यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ, यो गाउँलाई छोडेर भन कहाँ जाउँ।
कोशी प्रदेश अन्तर्गत ओखलढुङ्गा जिल्लामा पर्दछ मानेभञ्ज्याङ गाउँपालिका। पूर्वमा खोटाङ, पश्चिममा ओखलढुङ्गाकै सुनकोशी गाउँपालिका, उत्तरमा सिद्धिचरण नगरपालिका र दक्षिणमा उदयपुर र खोटाङतर्फ यो गाउँपालिकाको सिमाना जोडिएको छ। यो गाउँपालिका 146.61 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गाउँपालिकाको केन्द्र वडा नम्बर 5 साबिकको मानेभञ्ज्याङ बजारमा अवस्थित छ। साबिकका मोली, वाक्सा, उबु, केतुके, मानेभञ्ज्याङ, थाक्ले, माधवपुर र टोक्सेल गरी 8वटा गाविसलाई समायोजन गरेर बनाइएको यो गाउँपालिकामा 9वटा वडा कायम गरिएको छ। मानेभञ्ज्याङ गाउँपालिकामा कुल 4875 घरधुरी, 13,691 जना महिला र 14,085 जना पुरुष गरी जम्मा 27,776 जनसङ्ख्या रहेको छ। राई जातिको बाहुल्यता रहेको यो गाउँपालिका भित्र राई, तमाङ, मगर, छेत्री, बाहुन, नेवार, माझी, भुजेल, दलित लगायतका जात जाति र भाषाभाषीले मिश्रित बसोबास छ यस गाउँपालिकामा। स्वच्छ हावापानी, मनोरम वातावरण, भौगोलिक विविधता, आफ्नै छुट्टै मौलिकता, ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलले सुशोभित यस गाउँपालिकामा स्थानीय सरकार गठन भइसकेपछि विकासले गति लिएको छ। यो गाउँपालिका ओखलढुङ्गा जिल्लाका अन्य स्थानीय तहको तुलनामा विकसित गाउँपालिकामा पर्दछ मानेभञ्ज्याङ गाउँपालिका। स्थानीय सरकार गठन र जनप्रतिनिधि निर्वाचित भएपछि कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युतीकरण, युवा स्वरोजगार, महिला सशक्तिकरणका क्षेत्रमा यो गाउँपालिकाले मुहार फेरेको छ। माथिल्लो सगरमाथाका 3 जिल्ला ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङको प्रवेशद्वार टोक्सेल, हर्कपुर यही गाउँपालिकामा पर्दछ। पूर्वी पहाडी जिल्लाको पर्यटकीय गन्तव्य मार्गमा पर्ने गाउँपालिका हो मानेभञ्ज्याङ गाउँपालिका। पर्यटकहरू विश्वको सर्वोच्च शिखर सगरमाथा र पूर्वको पशुपति भनेर चिनिने खोटाङको हलेसी यही बाटो हुँदै जाने आउने गर्दछन्। मानेभञ्ज्याङ गाउँपालिकामा बहुचर्चित धार्मिक स्थलहरू छन्। समुद्र सतहबाट करिब 1975 मिटरको उचाइमा छ लिप्जू डाँडा। मानेभञ्ज्याङ गाउँपालिकाको उच्च भागबाट तराईका समथर फाँडदेखि विश्वको सर्वोच्च शिखर सगरमाथाको सम्म दृश्यावलोकन गर्न सकिन्छ। घना जङ्गलले घेरिएको चुचुरोमा किराँत वाम्बुले राईहरूका देवता लिप्जू उपो रहेको धार्मिक विश्वास छ। सबैभन्दा ठूला देवता लिप्जूलाई मान्ने र स्थानीय वाम्बुले राईहरूले पितृ र प्रकृतिको पूजा गर्दा लिप्जू, भुप्जू र दिभुजूलाई दिदीबहिनी र दाजुभाइ देवताका रूपमा पुकार्ने गर्छन्। लिप्जूमा दर्शन गर्दा घरमा शान्ति मिल्ने र इच्छाइएका सबै कुरा पुरा हुने जनविश्वास छ। बाम्बुले राईहरूको महान चाड घनकुम पूर्णिमा बर्खामा पाकेको मकै, अन्नबालीको जाँड, जिर्मा लगायतका विभिन्न परिकार बनाई मूल देवता लिप्जू र बुम्जुलाई चढाउने गरिन्छ यस गाउँपालिकामा।
अझ रोचक कुरा त यहाँका स्थानीयले लिप्जुलाई नचढाई नयाँ अन्न खाँदैनन्। लामो किंवदन्ती बोकेका लिप्जु देवता रिसाए गाउँमा खडेरी पर्ने जनविश्वास रहिआएको छ। अझै पनि स्थानीयले गाउँमा कुनै समस्या परे वा खडेरी लागे लिप्जुलाई भाग्छन्। राई जातिले मात्रै होइन, मानेभन्ज्याङ आसपासका छेत्री, तमाङ र मगर दलित समुदायले पनि लिप्जुलाई मान्न थालेका छन्। लिप्जु उपो अर्थात् लिप्जु बाजे पनि भन्ने गरिन्छ। यहाँ राईहरूको चाडको अवसर पारेर हरेक वर्ष भव्य मेला महोत्सव आयोजना गरिन्छ। गाउँलाई धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जनप्रतिनिधिहरू जुटेका छन्। लिप्जु क्षेत्रको पूर्वाधार विकाससँगै उभोमा 35 फिट अग्लो वालेवा अर्थात् चिन्डो निर्माण गरिएको छ। बाम्बुले राई समाज नेपालले किराँत राईको सांस्कृतिकका रूपमा लिइने स्वालेवा निर्माण गरिएको छ। मानेभन्ज्याङ गाउँपालिकाको सबैजसो वडामा पर्यटकको प्रचुर सम्भावना रहेको छ। केतुके शहीद पार्क, सानो हलेसीको रूपमा मानिने थाक्लेको गुफा, सेतीदेवी, पञ्चकन्या, मनोकामना सहितका मन्दिर, हिलेपानीको पैदल मार्ग लगायतका धार्मिक एवं पर्यटकीय क्षेत्रहरू यहाँका सम्पत्ति हुन्। राष्ट्रिय गानका रचयिता व्याकुल माइलाको जन्मथलो यही गाउँपालिकामा हो। उनै व्याकुल माइलाको गाउँबाट गाउँपालिकाको सबैभन्दा होचो भागमा पर्ने सोकमाटारमा खेलकुदका माध्यमबाट गाउँको विकास गर्ने लक्ष्यले वर्षैपिच्छे व्याकुल माइला गोल्ड कप सञ्चालन गरिन्छ। युवाहरूको माग र आवश्यकतालाई मध्यनजर राख्दै मानेभन्ज्याङ गाउँपालिकाको केन्द्र र वडाहरूमा खेल मैदान निर्माण, स्तर उन्नतिसँगै खेलकुदका विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। सिद्धिचरण लोकमार्ग अन्तर्गतको सडकले यो गाउँपालिकाको अधिकांश क्षेत्रलाई समेटेको छ। स्थानीय सरकार गठन भएपछि अहिले वडा वडामा सडकको पहुँच पुर्याइएको छ। टोल टोलमा सडकको विकास भएसँगै स्थानीयको जीवनशैली त फेरिएको त छँदैछ, गाउँको दिगो विकासमा समेत टेवा पुगेको छ। ग्रामीण परिवेश छरिएको गाउँ, भिरालो बनोट र सुक्खा क्षेत्र भएको यो गाउँपालिकामा विकासका थुप्रै चुनौती छन्। खानेपानी, विद्युत विकासलाई मानेभन्ज्याङ गाउँपालिकाले प्राथमिकतामा राखेको छ। मानेभन्ज्याङ गाउँपालिकाले लक्षित वर्ष विशेष कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यस्ता कार्यक्रमलाई सशक्तिकरण र उद्यमशीलतासँग जोडिएको छ। गाउँमै उद्योग सञ्चालन गरी रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले युवा र महिलाका लागि सिपमूलक तालिम गाउँपालिकाले विभिन्न वडाहरूमा सञ्चालन भइरहेका छन्। बालबालिकादेखि वृद्ध वृद्धालाई समेटेको स्थानीय सरकारले वर्षेनी ज्येष्ठ नागरिकलाई न्यानो कपडा, सामाजिक सुरक्षा भत्ता टोल बस्तीमै पुगेर उपलब्ध गराउँदै आएको छ। मानेभन्ज्याङ गाउँपालिकाले सुशासन, पारदर्शिता र सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै मानेभन्ज्याङ गाउँपालिकाले सहभागितामूलक योजना तर्जुमा प्रक्रियाबाट योजना छनौट गर्दै कृषिको आधुनिकीकरणमा जोड दिएको छ। विगतमा मानेभन्ज्याङका किसान परम्परागत खेतीमा निर्भर थिए भने अहिले आधुनिक खेतीपातीको अभ्यास थालेका छन्। गाउँपालिकाले बारी जोत्ने ट्र्याक्टर वितरण गरेपछि किसानलाई निकै सहज भएको छ। माटो सुहाउँदो उन्नत जातको बिउ, मल र आर्थिक तथा प्राविधिक सहयोग पाएपछि कृषि क्षेत्रमा युवाको आकर्षण बढेको छ। जनप्रतिनिधिको साथ पाएसँगै यहाँका किसान उत्साहित छन्। सार्वजनिक सेवा प्रवाहमा आमूल परिवर्तन आए जस्तै शिक्षाको विकास र गुणस्तर सुधारका लागि विद्यालयको भौतिक संरचना निर्माण, शैक्षिक सामग्री सहयोग जस्ता पहल भइरहेका छन्। टोल बस्तीमा स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन स्वास्थ्य इकाइ र गाउँघर क्लिनिक सञ्चालनमा छन्। स्थानीय सरकार सक्रिय भएपछि शिक्षा, स्वास्थ्य जस्ता सवालमा पनि रूपान्तरणका सङ्केतहरू देखिएका छन्। यस गाउँपालिकामा ऐतिहासिक, धार्मिक, प्राकृतिक दृष्टिकोणले भरिपूर्ण यस गाउँपालिकामा स्रोत सीमित छ, तर नागरिकको विकासप्रतिका चाहना असीमित छन्। अबको बाँकी कार्यकालमा थप बाँकी काम गर्ने जनप्रतिनिधिहरूको योजना छ। निर्वाचित जनप्रतिनिधिप्रति नागरिकका धेरै चाहना छन्। सोही अनुसार यहाँका जनप्रतिनिधि, कर्मचारी र स्थानीय अगुवाहरू समृद्ध मानेभन्ज्याङ निर्माणका लागि मन, वचन र कर्मले अहोरात्र खटिरहेका छन्।
अहिले पनि चलिरहेको छ हाम्रो शिविर लाने होइन, व्यवसाय दर्ता गर्ने होइन, कुन खालको व्यवसाय पहिचान गर्ने, अनुगमन गर्ने अहिले पनि चलिरहेको छ, अहिलेको अवस्था चलिरहेको छ। र यो दर्ता बिनाको व्यवसायहरूलाई चाहिँ के हुँदो रहेछ भने तपाईँको यो कहिलेकाहीँ भवितव्य पर्दा पनि हामीसँग रेकर्ड नरहने, डाटा नरहने अनि उहाँहरूले पाउने सेवा सुविधाबाट पनि वञ्चित हुँदो रहेछ। त्यसैले यो कुन खालको कसले कसरी प्रवर्ध व्यवसाय गरेको छ भनेर, कुन खालको चाहिँ गरेको छ भनेर त्यो पहिचान पनि गर्ने सँगसँगै व्यवसाय हामी चाहिँ व्यवसाय गर्न खोज्छौँ तर त्यो तौर तरिका पुर्याएको छैन, त्यसको चाहिँ सिस्टममा काम गरेर अवस्था छैन। अहिले पनि हाम्रो +2 गरेका विद्यार्थी भाइ बहिनीहरू 35-40 जनालाई हामीले वेटरको ट्रेनिङ अहिले दिइरहेको छौँ एक महिने, होइन। उहाँहरूलाई खाना बस्न सुविधादेखि लिएर चाहिँ हामी 42 रुपियाँ खाजा भत्ता दिएर हामीले चाहिँ के हो भने अहिले वेटरको तालिम लिइरहेको छ र त्यो भाइ बहिनीहरूले मानेभन्ज्याङको होटलहरूमा प्र्याक्टिकल पनि गरिरहेको अवस्था छ। त्यसैले हाम्रो भाइ बहिनीहरू हाम्रो व्यवसायहरू जस्तो कसैले बाख्रा पालन गर्छ तर बाख्रामा कुन कुन किसिमको रोग लागेको छ, कुन बेला कस्तो किसिमको भिटामिन दिनुपर्ने, कुन बेला के सुई दिनुपर्ने हाम्रो कृषकहरूलाई त्यो पनि थाहा छैन र हामीले त्यो काममा पनि ट्रेनिङ दिइरहेको छौँ। त्यो चाहिँ बङ्गुर फर्मवाला कसैको कसैको चाहिँ के भैँसी गाई भैँसी फर्म छ, त्यसो भएकोले त्यो छ। र अर्को कुरो हामीले भर्खरै पनि यो गाई भैँसी पाल्नेहरूलाई हाम्रो बजेट 18 लाख थियो, त्यसको संयोजक मै उपाध्यक्ष हुँदो रहेछ। त्यसमा चाहिँ हामीले अनुगमन गरेर 5-6वटा 6वटा जति चाहिँ फर्महरूलाई हामी अनुदान पनि दिइरहेको छौँ। उहाँहरू त्यो अनुदानबाट राँगा किनेर पाल्न सक्नुहुन्छ, होइन। अब चाहिँ गाई किनेर पाल्न सक्नुहुन्छ, भैँसी किनेर पाल्न सक्नुहुन्छ अथवा गोठ सुधारको काम पनि गर्न पाउनुहुन्छ।
जस्तो यस्ता तालिमहरूले बेरोजगारी घटाउन र रोजगारी सिर्जना गर्न चाहिँ कस्तो अभ्यास गर्छ जस्तो लाग्छ नि तपाईँ?
अब तपाईँको सबैभन्दा समस्या हाम्रो विद्यार्थीहरू अहिले +2 पास गरेर जान्छन् तर ऊ कम्प्युटर खोल्न जान्दैन, होइन। उसले टमाटर खेती कसरी गर्नुपर्छ भन्ने कुरा पनि जान्दैन, होइन। कुन बेमौसमी तरकारी के के लगाउनु पर्छ भन्ने पनि जान्दैन, सिप नभएर, होइन। यो हाम्रो विद्यालय चाहिँ कस्तो भइरहेछ भने बेरोजगारी चाहिँ उत्पादन गर्ने फ्याक्ट्री जस्तो भइरहेको छ। तर हामीले अब हाम्रो नागरिकहरूलाई, हाम्रो युवाहरूलाई सिप दिएर, होइन, उन्नत खेती गरेर, उन्नत कृषि गरेर, होइन, उन्नत बाख्रा पालन गरेर, उन्नत भैँसी पालन गरेर तपाईँको अहिले 100 लिटर त दुध जान्छ नि, अहिले 100 लिटर, 1 लिटरको 100 रुपियाँ पर्छ। तपाईँको एकजना मान्छेले एउटा भैँसी पालेर, एउटा युवाले एउटा भैँसी पालेर 10 लिटर मात्रै दुध बेच्न सक्यो भने उसको 1000 त कहीँ जाँदैन। 1000मा ल 400-500 खर्च गरे पनि उसको 500 त बच्छ, अर्को भैँसीको मल बच्छ। त्यसो भएकोले यो रोजगार चाहिँ घटाउन र हाम्रो चाहिँ रोजगार सिर्जना गर्ने कुरोमा हामी चाहिँ सिप हाम्रो युवाहरूलाई अधिकतम चाहिँ दिने कुरा गरिरहेछौँ। यहाँ अचार तालिम पो गऱ्यौँ न कि, होइन, यहाँ चाहिँ होटल चाहिँ चलाउने तालिम पो गऱ्यौँ न ती, होइन। यहाँ चाहिँ हामीले यो देख्नुहुन्छ यहीँ नजिकै यो चाहिँ हाम्रो आर्मीको जग्गामा हामीले टनेल खेती पो गरायौँ न कि, हामीले हरेक कोसिस चाहिँ गरिरहेका छौँ। मानेभन्ज्याङ गाउँपालिका दावाका साथ भन्छु स्वरोजगारको मान्छे गराउनुको लागि हरेक चाहिँ काम चाहिँ गर्न खोजिरहेको छ, तर एकैचोटि त्यो सबै सफल नहुँदो रहेछ, होइन। त्यो बिस्तार बिस्तार अगाडि बढ्ने कुरोमा एकैचोटि त्यसको नतिजा पनि प्राप्त नहुँदो रहेछ कहिलेकाहीँ,
जस्तो तपाईँको कार्यकालभित्र चाहिँ कति प्रतिशत चाहिँ मानेभन्ज्याङमा रोजगार चाहिँ सिर्जना गर्ने त्यस्तो लक्ष्य लिनुभएको छ नि?
होइन। हाम्रो अब हामीले यो तपाईँले प्रतिशत भनिहाल्नुभयो, हामी एकदम हरेक वार्डका हाम्रो नागरिकहरूलाई हामीले रोजगारमूलक कार्यक्रममा जोड्नको लागि, रोजगारमूलक कार्यक्रममा जोड्न हामी कोसिस गरिरहेका छौँ। एउटा कुरो के छ भने तपाईँ अहिले नाफा बन्ने संस्था प्रदेश सरकार UNDP हामी मिलेर एउटा नाफा बन्ने संस्था आएको छ मानेभन्ज्याङमा। त्यसले के गर्छ भने हामी सूचना पनि आह्वान गऱ्यौँ, होइन। त्यो संस्थाले के गर्छ भने तपाईँको बोट बिरुवा फलफुलको काम गर्छ, त्यसले तरकारीको पनि काम गर्छ। तर एउटा तपाईँको फलफुल कम्तीमा पनि 20 रोपनी भन्दा माथि व्यक्तिले गरे पनि समूहले गरे पनि 20 रोपनी भन्दा माथि उसले गर्नु पर्यो। त्यो गर्दै गर्दै एउटा फलफुलको बिरुवा उसले चाहिँ एक वर्ष हुर्कायो भने एउटा फलफुलको बिरुवा हुर्काए बापत 65 रुपियाँ पाउँछ, उसले 65 रुपियाँ पाउँछ। र 20 रोपनीमा गऱ्यो भने ऊ सिँचाइको लागि 3 लाख अनुदान सर्लक्कै पाउँछ, होइन? र उसले गरेको जुन उत्पादन गरेको फलफुल आफ्नै हुने हो, त्यो न पालिकाले खोज्छ न उसको लागि गरिरहेको छ। त्यो पनि हाम्रो कार्यक्रम छ, होइन? यहाँ एभोकाडोको छ, होइन? हाम्रो ओखरको छ, सुन्तलाको छ, कागतीको छ। यो काममा पनि युवाहरू धेरैभन्दा यो जोडिनु पर्यो नि त, होइन? हामीले दिएको, हामीले चाहिँ हाम्रो लक्ष्यमा पुग्नको लागि हाम्रो नागरिकले पनि हामीलाई सहयोग गर्नु पर्यो। कोरियामा हाम्रो युवाहरू जाँदाखेरि 3 लाख कमाउँछ महिनामा, तर 18 घन्टासम्म काम गर्छ त्यहाँ, 18 घन्टासम्म। तर यहाँको युवाहरू दिनको 3 घन्टा खट्यो भने पनि काफी हुन्छ। यहाँ 40 लाख हजार कमाउन हामीले। कोरियामा गएर हाम्रो युवाहरू यसरी कुर्सीमा बसेर त कमाएको होइन नि त। कसैले साग टिप्या छ, कसैले बङ्गुरको ल्याट सोर्या छ, कसैले गाई पालेको छ, कसैले भैँसी पालेको छ, कसैले बाख्रा पालेको छ, होइन? यहाँ त्यहाँ गएर चाहिँ के उहाँहरू चाहिँ कर्मचारी जस्तो भएर 3 लाख कमाएको होइन, श्रम गरेर कमाएको। त्यसको अलावा यो नेपालमा पनि होइन त्यसरी श्रम गर्ने चाहिँ बानी बसाल्यो भने, त्यो हाम्रो चिन्तन गयो भने युवाहरू +2 गर्ने बित्तिकै कि युरोप जानु पर्यो, होइन, कि अमेरिका छिर्नु पर्यो, कि फ्रान्स बेलायत छिर्नु पर्यो। त्यो मानसिकताबाट हामी माथि उठ्नु पर्यो नि त। स्वाभिमानका साथ हाम्रो देश समाजमा बाँच्नको लागि हाम्रो चाहिँ विचारमा चेन्ज आउनु पर्यो नि त। विचारमा चेन्ज भएन भने हुँदैन। फेरि एउटा कुरो चाहिँ के मलाई के लाग्छ भने यो देशमा प्रजातन्त्र लोकतन्त्र आएको धेरै वर्ष भयो। भोट दिने मान्छेहरू झन् गरिब हुँदै गएका छन्, भोट लिने मान्छेहरू रातारात महलमा बसेका छन्। यहाँ आक्रोश भनेको के हो भने राजा ल्याउनु पर्छ भनेर नागरिकहरू त्यत्रो आक्रोश भएको म देख्दिनँ। तर यहाँको भ्रष्टाचार, यहाँको कमिसनखोरी, होइन, यहाँको चाहिँ सानो कुरा गर्दा पनि कमिसन लिने, कमिसन बिना कामै नहुने, भ्रष्टाचार धेरैभन्दा धेरै मौलाएको छ। यहाँ हाम्रो नेताहरूको सबै चाहिँ उ गर्ने हो भने तपाईँको आज चप्पल लाएर म मानेभन्ज्याङको उपाध्यक्ष अहिले म 5 वर्ष गर्दै गर्दा काठमाडौँमा बिल्डिङ ठडायो भने, विराटनगरमा बिल्डिङ ठडायो भने त्यो स्रोत कहाँबाट आयो भनेर जनताले त मनमा सोध्छ नि त, प्रश्न त गर्छन्। जहाँबाट ल्याएर बिल्डिङ ठडाए पनि यो हाम्रै पैसाले चाहिँ यो यसो गरे भन्ने त हुन्छ। त्यसो भएकोले नेतृत्व पङ्क्ति पनि सचेत चाहिँ अब हुनुपर्छ। यदि होइन भने बङ्गलादेश जस्तो पनि हुनसक्छ यो देशमा पनि, होइन? त्यसो भएकोले तपाईँ हामी सबै सचेत भएर गयौँ भने तपाईँ नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने हिमालय छ, यत्रो जल सम्पदाहरू छ, हरियाली जङ्गलहरू छ। हाम्रो युवाहरूले के सोच्नु पर्यो, एक बोट बिरुवा हामीले मास्दै गर्दा 25 बोट बिरुवा चाहिँ रोप्नु पर्यो।
जस्तै यो पालिकामा चाहिँ वातावरण संरक्षणका लागि चाहिँ त्यस्तो कस्तो खालको नीति ल्याउनु?
होइन, वातावरण संरक्षणको लागि हामीले के गर्यौँ भने यहाँ चाहिँ हाम्रो चाहिँ यो वातावरणको लागि यहाँ कति चाहिँ टेम्परेचर नाप्ने ऊ पनि हामीले राखेका छौँ, नजिकै चाहिँ हेर्दा पनि हुन्छ हजुरले, होइन? मौसम नाप्ने पनि राखेका छौँ, तर मान्छेले वास्तै गरेका छैन, होइन? वास्तै वन जङ्गलको संरक्षण कसरी गर्ने त्यो पनि वास्तै गरेका छैन। सबैभन्दा मलाई के लाग्छ भने हाम्रो बाबु बाजेहरूले लानबाट भारी बोकेर हामीलाई पाल्थ्यो, आज प्रत्येक घरमा सडक चाहियो, कृषि सडक चाहियो। त्यो कृषि सडकको कारणले यहाँ भर बाढी पहिरो गइरहेको छ, हाम्रो बाटो बिग्रिएको छ भन्ने सोच चिन्तन पनि हामीलाई छैन, होइन? अब मैले चाहिँ आउने बित्तिकै भनेको छु, कृषि सडक खन्ने होइन, जति भएकोलाई व्यवस्थापन गर्ने। अब धेरै हाम्रो चाहिँ यो जमिनलाई दुःख दिनु हुँदैन, यो हाम्रो पृथ्वीलाई दुःख दिनु हुँदैन भनेर भने यो वातावरण संरक्षण तपाईँ हाम्रो महत्त्वपूर्ण चिज हो। यो वातावरण मान्छेकै क्रियाकलापले धमिलिने हो। काठमाडौँमा तपाईँ सडकमा उभिनुहुन्छ भने एकछिन 5 मिनट उभिनुहुन्छ भने आँखा रातो हुन्छ र आँखाभरि धुलै धुलो हुन्छ। तर तपाईँ यहाँ चाहिँ लिप्जुको डाँडामा गएर तपाईँ जङ्गलको बिचमा बस्नुभयो भने त्यहाँबाट निस्किँदै गर्दा तपाईँको आफ्नो जीवनको अनुभूति फरक हुन्छ। त्यो के को कारणले गर्दा? वातावरण कारणले हो, होइन? त्यहाँ वन जङ्गल प्रशस्त भएको कारणले हो, अक्सिजन त्यस्तै शुद्ध भएको कारणले हो नि त। त्यसो भएकोले वातावरणमा पनि हामीले काम गर्न खोजिरहेका छौँ। हामीले जहाँ काम गरे पनि हाम्रो बोट बिरुवा वन जङ्गल नमासिने गरी, भूक्षय नहुने गरी, होइन? हरेक हामीले चाहिँ के गरेका छौँ भने हाम्रो वन समुदायका समितिहरूलाई पनि हामीले अन्तर्क्रिया गरेका छौँ, पालिकामा बोलाएर अन्तर्क्रिया गरेका छौँ। अब हाम्रो वन जङ्गल मासिँदै जाने हो भने हामीले सुक्खापनको अनुभूति पनि गरेका छौँ। त्यो के कारण भन्दा हामीले धेरैभन्दा धेरै वन जङ्गल चाहिँ यो मासेको कारणले, धेरैभन्दा धेरै वन जङ्गल नष्ट गरेको कारणले पनि हाम्रो धेरै भूक्षयदेखि लिएर यहाँको चाहिँ विभिन्न रोग बेदादेखि लिएर हरेक चिज हाम्रै कारणले भएको छ। त्यसैले यो तपाईँ हामीले यो वन जङ्गल मास्ने कुरोमा होइन, अब जोगार्ने गर्ने कुरोमा यसलाई वातावरणलाई अब विभिन्न किसिमको यहाँ धुवाँ धुलो हामीले धेरै हाम्रो चाहिँ धुवाँ धुलो चाहिँ हामीले उत्पादन गर्नुभयो, त्यसैले हाम्रो वातावरण बिगारेर हामीलाई रोग बेदा लाग्न सक्छ भनेर पनि हामीले यो चेतनामूलक कार्यक्रम पनि हामीले गरेका छौँ। हाम्रो समितिहरूसँग चेतनामूलक कार्यक्रममा पनि बसेका छौँ। त्यसैले यो हरेक क्षेत्रमा चाहिँ काम।
जस्तो स्वच्छता, यसै विषयमा म थोरै जोडेँ, स्वच्छता र फोहोर मैला व्यवस्थापनका लागि सुधारका कार्यक्रमहरू चाहिँ के ल्याउनु भयो त्यस्तो?
हजुर हजुर हजुर, यो हाम्रो यो सडकमा हेर्नुभयो भने फोहोर मलाई भनेर तपाईँ देख्न सक्नुहुन्छ। फोहोर उठाउने हाम्रो मान्छे छुट्टै पालिकाले हामीले फोहोर उठाउने हाम्रो मान्छेहरू राखेका छौँ होइन। दुईजना यो पालिकाले सधैँ तलब दिने गरी यो मानेभन्ज्याङ एरियाको बजारको सबै फोहोर मैला थुपारेर सङ्कलन गरेर डम्पिङ गर्ने कार्यक्रममा हामी गरेका छौँ। र हामीले यो फोहोर व्यवस्थापन नगरिकन यो हाम्रो स्वच्छ सहर पनि बन्न सक्दैन, सफा सुन्दर सहर बन्न सक्दैन भनेर हामीले लागेकै छौँ। त्यसो भएकोले हरेक क्षेत्रमा हामीले काम गर्न खोजेका छौँ, काम पनि थोरै थोरै हामीले लागिसकेका छौँ। तर अहिले नै नतिजा चाहिँ प्राप्त नहुँदाखेरि कहिलेकाहीँ हाम्रो नागरिक अत्तालिन्छन् होइन, जो जो आउँदा पनि यस्तै त रहेछ भन्ने कुरा पनि आएको छ। हामीलाई पनि प्रेसर छ, हाम्रो सुरक्षा त अत्यन्त न्यून छ, हाम्रो इच्छा आकाङ्क्षा चाहनाहरू धेरैभन्दा अथाह छ। त्यसैले हाम्रो नागरिकहरूलाई पनि म निवेदन गर्न चाहन्छु, हामी बिस्तारै बिस्तारै काम गर्दा पनि हाम्रो लक्ष्य गन्तव्यमा पुग्ने गरी काम गरौँ होइन। एक्लै अर्कालाई सपोर्ट गरेर जाउँ, एक्लै अर्कालाई विरोधै गर्दा सबै थोक हुने हो भने, विरोधै गर्दा सबै थोक प्राप्त हुने हो भने त्यो पनि गरौँ, तर विरोध गरेर मात्रै केही पनि हुनेवाला छैन। हामी सबै मिलेर काम गऱ्यौँ भने पक्कै पनि हाम्रो लक्ष्य पुग्छ।
जस्तो छ नि समुदायलाई प्रदान गरिने सेवाहरू छ नि, यो सेवाहरूलाई चाहिँ सुधार्न कस्तो खालको पहल गरिएको छ?
हजुर, हामीले अब यो हाम्रो समुदायमा विभिन्न हाम्रो जात धर्म भाषा क्षेत्र लिङ्ग होइन, संस्कृति धर्म संस्कृति फरक छ। नेपालको सुन्दरता नै त्यही हो। र हाम्रो समुदायलाई हामीबाट उपलब्ध हुने अब धेरै ठुल्ठुला ऊ त दिन नसकिने हो होइन, सकिँदैन, तर पनि सेवा सुविधा दिनको लागि जस्तो वार्डमा हामीले हाम्रो चाहिँ प्रत्येक 9वटा वार्डमा हामीले त्यहाँ चाहिँ न्यायिक समितिमा प्रत्येक वार्डमा न्याय मेलमिलाप समिति राखेका छौँ। त्यहाँदेखि हामीले भनेका छौँ तपाईँहरूले जतिखेर जुनसुकै अवस्थामा पनि हाम्रो नागरिकलाई सेवा दिनुपर्छ। जन्म दर्ताको कुरा भयो, विवाह दर्ताको कुरा भयो, यो घटना दर्ताहरू कहिलेकाहीँ अप्ठ्यारो चिज मोडमा पनि पुग्छ घटना दर्ताको कुराहरू। यी कुराहरू कहिलेकाहीँ कर्मचारी समस्या पनि मान्छन्। हामी नै बसेर, हामी नै जिम्मेवार बसेर चाहिँ पनि गरिदिएका छौँ कि हाम्रो नागरिक कुराहरू। जस्तो यहाँ पालिकाबाट लिने सेवा सुविधाहरू त्यसै किसिमले सरल सहज ढङ्गबाट कसरी उपलब्ध गराउन सकिन्छ भन्ने हिसाबमा हामी चिन्तित छौँ। जति हामीले भोट माग्दै गर्दा कमिटमेन्ट गरेको कुराहरू होइन, अहिले हामीले भोट माग्दै गर्दा बाचा गरेको कुराहरू थोरै भएर 100% कसैले गर्न सक्दैन, तर 51% चाहिँ भनेको चाहिँ अलिकति 50को हाराहारी भनेको त बराबरी भयो। 51% मात्रै 84सम्म गर्न सक्यौँ भने पनि हाम्रो नागरिकलाई केही अनुभूति त दिलाउन सकिन्छ भन्ने हिसाबमा हामी लागेका छौँ। हरेक क्षेत्रमा हामीले चाहिँ काम गर्ने कुरामा भयो, यो चाहिँ हाम्रो चाहिँ भौतिक निर्माणको उपभोक्ता समितिमा को कामको सहजीकरणको कुरा भयो होइन, यी कुराहरूमा हामी लागेकै छौँ र सहज ढङ्गबाट हामी सरल सुलभ।
जस्तो आपतकालीन सेवाहरू र विपद व्यवस्थापनको लागि कस्ता कदमहरू चालिए?
हजुर, यो आपतकालीन विपद व्यवस्थापनको कुरामा अब अहिले जस्तो हाम्रो कोही मान्छे घाँस जाँदा दाउरा जाँदा वन जङ्गल लड्यो भने हामी पालिकाको आफ्नै एम्बुलेन्स छ होइन, रेस्क्यु गर्ने कुराहरू त्यहाँबाट हुन्छ। र अब यो चाहिँ कहिलेकाहीँ यस्तो असोजमा भल बाढी पहिरो जाँदा म त्यो 12 गतेको दिन चाहिँ हाम्रो हाकिम अहिले भोगबहादुर हाकिम हुनुहुन्छ, यो माधवपुर 9 नम्बरमा थियौँ त्यतिखेर पनि, त्यहाँ मान्छे घर चाहिँ लडेर पुर्यो भन्ने हिसाबमा त्यता गयौँ, तर त्यहाँ पार गर्न सकेनौँ पहिरोको कारण होइन। चाहिँ विवश कुँवर भन्ने असै साहब हुनुहुन्थ्यो यहाँ, उहाँसँग गएको थियौँ। त्यस्तो अवस्थामा पनि हामीले काम गरिरहेको छौँ। र अर्को कुरो के हो भने हाम्रो अहिले तत्काल विपदमा परेका हाम्रो नागरिकहरूलाई अब यहाँ चाहिँ तपाईँको कसैको खानेपानी बिग्रिया छ होइन, कसैको स्कुलै भत्किया, भवनै भत्किया छ होइन, कसैको धेरै मान्छेको घरै भत्किया छ, उहाँहरूलाई अहिले राहत दिने प्रक्रियाहरू पनि अन्तिम अन्तिम चरणमा जाँदैछ। र उहाँहरूलाई हामीले त्यो अहिले सम्भावित क्षति हुने कुरोमा चाहिँ यहाँ पालिकाकोबाट जाली दिएर त्यसलाई सपोर्टिङ गरेर घरहरूलाई बचाउने काममा हामी लागेका छौँ होइन। र स्कुलहरूलाई तत्कालीन अवस्था भत्किएको उसलाई पनि हामीले बजेटको व्यवस्थापन गरेर कोही चाहिँ ठेक्का मार्फतै हामी काम गरिरहेको छौँ। यो हरेक चिजमा चाहिँ हामी लागेकै छौँ, तर सबै कुरो एकै टाढाबाट हेर्दा नदेखिँदो रहेछ होइन। यो बजेट व्यवस्थापनदेखि लिएर यो विपद व्यवस्थापनदेखि लिएर हरेक कुरोमा चाहिँ हामी लागेका छौँ। या तिरपाल भनेको त हामीले हाम्रो नागरिकहरूलाई कसैको चुहेको घरलाई छाउनको लागि पनि दिएकै छौँ होइन। त्यसो हो भने तर अहिले पनि हाम्रो स्रोत साधनको कमीले गर्दाखेरि हामीले भने जस्तो व्यवस्थापन चाहिँ गर्न सकेका छैनौँ। विपद व्यवस्थापन पनि हामीले कमी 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 चाहिँ छ होइन, तर आगामी दिनहरूमा यसलाई पनि सुधार गरेर लाने कोसिस गर्ने नै छौँ भन्ने मलाई लाग्छ।
जस्तो पालिकामा पर्यटन विकासका लागि के के कदमहरू छ अहिले?
पालिकामा हाम्रो पर्यटन विकासको लागि लिप्जू नजिकै छ, यो 2 नम्बरको एरियामा पर्छ। लिप्जूमा पर्यटन विकासमा त्यहाँ चाहिँ के हुन्छ भने तपाईँको वर्षमा 2 पटक त्यहाँ पूजा गर्छ, विशेष गरी हाम्रो राई समुदायहरूले त्यहाँ गर्नुहुन्छ होइन। त्यहाँ बर बाछहरू भगवानको नाममा छोडिन्छ होइन। त्यहाँ त्यसलाई चाहिँ हामीले गोठ बनाएर अहिले त्यो गोठमा चाहिँ हाम्रो त्यो साँडेहरूले बाँध्ने त छोड्ने, अनि चाहिँ त्यो गोरुहरू आएर तल गाउँको चाहिँ बालीनाली खाइदिने, त्यसको गरेका छौँ। र अर्को त्यो सिँढीहरू त्यहाँ चाहिँ रेलिङहरू बनिरहेको छ। अहिले यसपालि खानेपानी लिफ्ट चाहिँ त्यो उसमा माथि हाम्रो लिप्जू डाँडामा चढाउनको लागि खानेपानी लिफ्टको निर्माण हुँदैछ होइन। अहिले सङ्घीय बजेट पनि त्यहाँ आइसकेको छ, त्यो गरिरहेका छौँ भने यो ब्याकुलमाइले पर्यटन प्रवर्धन केन्द्र, यो अघि पनि कुरा भयो, लेखटारमा हामीले यसपालि त्यहाँ चाहिँ सङ्घीय बजेट आइ नै सकेको छ। त्यहाँ पनि चाहिँ हामी यो वर्षमा चाहिँ के हो भने तपाईँको स्विमिङ पुलदेखि लिएर होइन, होटल चाहिँ भवनहरूदेखि लिएर त्यहाँ पुल, एउटा पुल चाहिँ बनाउनेदेखि लिएर त्यहाँ सानो सानो कटेजहरू जस्तो दुईजना फ्यामिली घरहरू बनाएर त्यहाँ अर्ग्यानिक घरहरू बनाएर त्यहाँ चाहिँ पर्यटकहरू भित्राउने कोसिस गरिरहेको रहेको छौँ। अस्ति मात्र यो देशभरका कलाकारहरू त्यहाँ आउनुभयो होइन, त्यहाँ हामीले खाजा खुवायौँ, स्वागत गऱ्यौँ। त्यसो भए त्यो छ। पञ्चकन्या त्यहाँ चाहिँ मन्दिरमा पनि हामीले यसपालि प्रधानमन्त्री स्वरोजगारबाट पनि त्यहाँ काम गरेका छौँ। त्यहाँ धेरै राम्रो काम भएको छ। त्यहाँ पनि चाहिँ यो पञ्चमी मेलामा त्यहाँ लाग्छ र एक सातासम्म त्यहाँ मेला लाग्छ। त्यहाँ पनि आन्तरिक प्रवर्धन पर्यटनहरू आउँछ। त्यो कुराहरूमा हामीले लागेका छौँ र हाम्रो विशेष गरी 3-4 ठाउँ हामीले अहिले मेन पोइन्ट बनाएका छौँ पर्यटन प्रवर्धनको लागि हाम्रो केन्द्रहरू। त्यसलाई
जस्तो पर्यटकलाई आकर्षित गर्नका लागि चाहिँ नयाँ नयाँ योजनाहरू चाहिँ के ल्याउनु भयो र के ल्याउने सोचमा हुनुहुन्छ?
हजुर अब यो पर्यटकलाई आकर्षित गर्नको लागि एउटा के छ भने तपाईँको यो दुधकोशी हाइड्रो पावर पनि निर्माण हुने क्रममा छ। दुधकोशी हाइड्रो पावर निर्माण भएमा त्यो ड्याम चाहिँ फेवातालभन्दा 33-34 गुणा ठुलो ड्याम बन्छ क्या। अनि त्यहाँको पर्यटकहरू त्यहाँ जाने चाहिँ के हो भने हाम्रै मानेभञ्ज्याङ गाउँपालिका हुँदै जाने हो, हाम्रै गाउँघर हुँदै जाने हो। यहाँ दुधकोशी र सुनकोशी सङ्गम स्थल जोर्तीघाट भन्ने छ होइन। त्यहाँ अहिले त्रिकोणात्मक पुल भनेको छ, खोटाङ, ओखलढुङ्गा र गाया उदयपुर 3 जिल्ला जोडिने त्यो त्रिकोणात्मक पुल अहिले निर्माण हुँदैछ। त्यहाँ हामी चाहिँ के हो भने त्यो हलेसी दर्शन गर्न जाने मान्छेले हलेसीतिर त दुधकोशी र सुनकोशी छैन, पानीको कमी छ, यहाँ स्नान गरेर जान्छन् होइन। त्यहाँ मन्दिर बनाइदिने त्यो चाहिँ के छ भने त्यो जोर्तीको घाटमा, यो चाहिँ 6 नम्बरमा पर्छ, मानेभञ्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 6 मा पर्छ। तपाईँ पुग्नु भएको छैन होला। त्यहाँ दुधकोशी र सुनकोशी सङ्गम स्थल छ। त्यहाँनिर हामीले चाहिँ पुल अहिले निर्माण भइरहेको छ। त्यहाँ अब चाहिँ के हो भने तपाईँको त्यहाँ चाहिँ मन्दिर बनाएर त्यहाँ स्नान गर्ने, त्यहाँको जल लगाएर हलेसीमा चढाउने होइन। त्यहाँ चाहिँ हामीले चाहिँ फुलहरू चाहिँ खेती गरेर फुल बेच्ने कोही हाम्रो नागरिकहरू राख्ने, होइन, यहाँको फुलले त्यहाँ दर्शन गर्ने, त्यो किसिमको चाहिँ हामीले सोच बनाएको छौँ। र त्यहीँको माथि आइसकेपछि सिद्धधाम भन्ने छ, त्यो सिद्धधाममा चाहिँ हामीले सिउँडी सिउँडी बनाएर चाहिँ हामीले कमसेकम 1200-1300 सिउँडी बनायौँ भने त्यो सिद्धधाममाथि हामी डाँडामा पुग्छौँ क्या, त्यहाँ चाहिँ सिद्धधाम भन्छ। त्यसलाई प्रवर्धन गर्नुको लागि पनि हामी लागिरहेको छौँ। त्यसैले हामीले हरेक क्षेत्रमा काम गर्न चाहिँ एकदम हामीलाई जोस जागर छ, उत्सुकता छ, निस्वार्थ भावनाले क्या, निस्वार्थ।
जस्तो पछिल्लो चरणमा लिप्चूको र यो पैदल मार्गहरूको त्यसको विकास चाहिँ कसरी भइरहेको छ?
पैदल पदमार्ग लिप्जूमा जानको लागि अहिले सिउँडी पदमार्ग बनिसकेको छ।
पदमार्गहरू
तल फेदीबाट जानको लागि पदमार्ग बनिसकेको छ, माथि मन्दिरसम्म पुगेको छ। अहिले त्यो फेदीमा चाहिँ हामीले सडक पुर्याएका छौँ, होइन। अब त्यो सडकलाई चाहिँ हामीले त्यो लिप्जू वरिपरि चाहिँ के हो भने रिङ रोड बनाउन चाहिँ सोच बनाएको छौँ, होइन। रिङ रोड बनाउने त्यो लिप्जूको एरिया त ठुलो छ, होइन। त्यहाँ दर्शन गरेर एकचोटि सर लिप्जूको फेदीमा पुरै परिक्रमा गर्ने, होइन, त्यो रिङ रोड बनायो भने, होइन, अनि त्यो छ। र अर्को कुरो लिप्जूमा चाहिँ पदमार्ग चाहिँ पुगिसकेको छ, त्यसको चाहिँ समस्याको समाधान भइ नै सकेको छ।
जस्तो समुदायका सबै तह र समूहलाई समेट्नका लागि कस्ता योजनाहरू ल्याइए?
हामीले वास्तवमा योजना कुनै कार्यक्रम गर्दा चाहिँ तपाईँको संस्थागत गर्न सकियो भने, सामूहिक गर्न सकियो भने त्यसले चाहिँ अलिकति के हो भने सबैलाई समूहमा फाइदा हुँदाखेरि सबै हाम्रो समुदायहरूको पनि चित्त बुझ्दो रहेछ। हामीले यो योजना चाहिँ कस्तो खालको छ भने हाम्रो योजनाहरू अहिले त नेपालको चाहिँ यो विकासको मोडलहरू जसले सक्यो त्यसले बजार, जस्तो कतिको आवश्यकता छ, त्यसको औचित्य के हो, होइन, त्यो पुष्टि नभइकन पनि कतिपय ठाउँमा बजेटिङ भएको छ। तर हामीले समूहलाई प्रत्यक्ष लाभ दिने कुराहरूमा चाहिँ हामी चाहिँ कृषि क्षेत्रलाई अहिले प्रवर्धन गर्न खोजिरहेको छौँ। 1 करोड 65 लाख आइ नै सकेको छ, होइन। पर्यटन विकासमा चाहिँ खोजिरहेका छौँ, शिक्षामा खोजिरहेका, स्वास्थ्यमा यो भौतिक निर्माणको कुराहरू, सिँचाइको कुराहरू भयो। यो सिँचाइको कुरामा मात्रै गर्ने हो भने हामीले यो साल मात्रै हामीले 7वटा सिँचाइ बनायौँ। यो आर्थिक चलिरहेको आर्थिक वर्षमा है 7वटा सिँचाइ, यो सानो सिँचाइ र हामी गाउँपालिकाले मिलेर बनाइ नै सकेका छौँ, होइन। त्यसै गरी हाम्रो स्वास्थ्यका भवनहरू पनि थोरै थोरै हामीले यो युनिटहरू बनाएका छौँ, होइन। जस्तो 6 नम्बरमा एउटा युनिट बनाएको छौँ स्वास्थ्यको युनिट, 9 नम्बरमा बनाएको छ, जस्तै 3 नम्बरमा छ, होइन, त्यस्तै 1 नम्बरमा पनि छ। हामी युनिट भनेको चाहिँ कस्तो हो भने एउटा टोलले अलिकति स्वास्थ्य क्षेत्र टाढा भयो अनि त्यो टोलमा स्थापना गर्नुको लागि हामीले युनिटहरू स्वास्थ्य क्षेत्रमा बनाएको छौँ। शिक्षा क्षेत्रमा पनि काम गरेका छौँ, पर्यटन विकासमा पनि गरेका छौँ, अनि महिला समूहहरूलाई पनि हामीले विशेष गरी फोकस गरेका छौँ। किनभने अहिले पनि आय आर्जनको कुरोमा हाम्रो महिला दिदीबहिनीहरूलाई जोड्न सकिरहेको अवस्था छैन। त्यसैले हाम्रो महिला दिदीबहिनी आय आर्जनमा पनि हामीले बजेटिङ गरेका छौँ। उहाँहरू त्योबाट हामीले चाहिँ कतिपय उहाँहरूको चाहिँ भवनहरू पनि
जस्तो अहिले यहाँ जुन चाहिँ महिला, दलित, जनजाति र अल्पसङ्ख्यकहरू समूहहरूको लागि विशेष कार्यक्रमहरू त्यस्ता ठ्याक्कै चाहिँ के चाहिँ ल्याउनु तपाईँ?
हजुर। अब भर्खर अहिले पनि यो दलितहरूले सम्झौता गरिराख्नु भएको छ, उहाँहरूको छुट्टै बजेटिङ गरेर उहाँहरूलाई जे आवश्यकता छ त्यो समूहले निर्णय गरेपछि त्यो आवश्यकता परिपूर्ति गर्नको उहाँहरूले चाहिँ त्यो गर्नुहुन्छ। र अर्को कुरो हामीले यो चाहिँ महिला दिदीबहिनीलाई आय आर्जनको धेरैपल्ट ट्रेनिङ पनि दियौँ र बजेटिङ पनि गऱ्यौँ। प्रत्येक वार्डमा आय आर्जनमा छुट्टै पैसा दिएका छौँ, होइन, उहाँहरूलाई छुट्टै हामीले यो उहाँहरूको अधिकार क्षेत्रको अनुभूति गराउनुको लागि नारी दिवसमा पैसा दियौँ न कि, होइन, तिज मनाउनु पैसा दियौँ न कि, लैङ्गिक हिंसाको स्वरो दिने अभियानमा पैसा दियौँ न कि, हामीले हरेक गऱ्यौँ। र उहाँहरूलाई त्यो समूहमा तपाईँ आय आर्जन गर्नुहोस् है, तपाईँ आफ्नो किसिमले चाहिँ लगानी गर्नुहोस् है भनेर अनुदान पनि दिएका छौँ। प्रत्येक चाहिँ वार्डमा त्यो समूह महिला समूहमा दिएका छौँ।
जस्तो पालिकाको बजेट व्यवस्थापनमा पारदर्शिता कसरी सुनिश्चित गरिन्छ?
यो बजेट व्यवस्थापनमा तपाईँ अहिलेसम्म चाहिँ हाम्रो गाउँपालिकाले अलिकति यो दुःखद कुरो भनौँ, यो सार्वजनिक सुनवाई गर्न सकिरहेको छैन। यो चाहिँ दुःखद पक्ष हो, होइन। मान्छेले त जस्तो राम्रो काम गरे पनि उसले के के गरिरहेको छ सबै चाहिँ सार्वजनिक गर्न पायो, सार्वजनिकरण भयो हुन्थ्यो भन्ने चाहना, इच्छा चाहना हुन्छ नि त, त्यो छ। र यसलाई पारदर्शिताको लागि हामीले चाहिँ यो यो फेरि यो खर्चको मितव्ययता अपनाउनु पर्छ भनेर पनि हामीले लागेको छ। हाम्रो अगाडिका साथीहरूको पालामा प्रत्येक वार्डमा चाहिँ ऊ जान्थ्यो, के अरे के भने तपाईँको मसलन्द खर्च भनेर। अहिले त्यो चाहिँ हामी पालिका, यो पालिकाबाटै हरेक सामग्रीहरू हामीले वितरण गरिरहेको छौँ। त्यस मितव्ययता अपनाउँ भने त्यो पनि लागेका छौँ। र हामीले यो तपाईँको अहिले पहिला साथीहरूले के गर्थ्यो, म उपाध्यक्ष चाहिँ एक वर्षमा 300-400वटा चाहिँ के गर्नुपर्छ भने तपाईँको अनुगमन, योजनाहरूको अनुगमन गर्नुपर्छ होइन। तर त्यो अनुगमनमा मैले यो टिओसिओ अहिले 1 रुपियाँ पनि भरेको छैन अहिलेसम्म है होइन। यो हिसाबमा पनि हामीले यो पारदर्शिता देखाउनु पर्छ अथवा चाहिँ यो नागरिकको पसिनालाई जोगाउनु पर्छ भन्ने मनोभावना चाहिँ छ। तर अहिलेसम्म गरेको क्रियाकलापहरू कसरी सार्वजनिकरण गर्न नसक्दाखेरि नहुँदाखेरि अलिकति त्यो छ। अब निकट भविष्यमै त्यसलाई पनि गर्नुपर्छ भनेर मैले पटक पटक कुरा पनि उठाएको छु होइन। कार्यपालिकामा यो सार्वजनिकरण गरौँ, हामीमा चाहिँ नागरिकहरूको विश्वास घट्छ भनेर पनि कुरा उठाएको छु। यसमा पनि छिटोभन्दा छिटो गर्ने कुरा हामीले गरिरहेको छौँ।
जस्तो राजस्व सङ्कलन र बजेट खर्चको अनुगमनका लागि के उपायहरू त्यस्ता चाहिँ अपनाइएको छ?
हजुर, अब राजस्व सङ्कलनको लागि चाहिँ मैले पनि भने अघि यो शिविर पनि अहिले चलिरहेको छ, यो व्यवसाय दर्ता भनेर होइन। र अर्को कुरो आई गरेर हाम्रो चाहिँ दुधकोशी र सुनकोशी मलौँ मानेभन्ज्याङलाई घेरेको छ क्या। यहाँबाट पनि हामीले आन्तरिक राजस्व सङ्कलन गर्न सकिन्छ भनेर आई गरेर टेन्डर लगायौँ। टेन्डर अलिकति हाम्रो यो आई त प्राविधिकले गर्ने हो, हामीमा त जनप्रतिनिधित्वमा ज्ञान छैन, तर हाई रेट हुँदाखेरि कसैले टेन्डर हालेन। त्यसो भइसकेपछि राजस्व उठाउने चाहिँ हामीले अहिले रसिद परिचालन गरेका छौँ होइन। सुनकोशीको लागि 7 नम्बरलाई जिम्मा दिएका छौँ, दुधकोशीको लागि 6 नम्बरलाई जिम्मा दिएका छौँ। अब प्रत्येक वार्डको यहाँ चाहिँ 1 नम्बरमा छ। त्यसरी चाहिँ हामीले सङ्कलन गरिरहेका छौँ। यसको अनुगमनको पाटो कसरी यो जस्तो कहिलेकाहीँ यो निकासी चोरी पैठारी पनि हुन्छ होइन, त्यसलाई रोक्नको लागि पनि हामीले हाम्रो चाहिँ प्रशासनलाई पनि सँग पनि छलफल गरेका छौँ, त्यहाँको नागरिकहरूसँग पनि छलफल गरेका छौँ। त्यसो भएकोले यसको अनुगमनको पाटो र यो सङ्कलन गर्ने कुरोमा चाहिँ हामी लागिरहेको नै छौँ। र अलिकति यो हामीले घर भाडा भनेर त्यो पनि राखेका छौँ हाम्रो नेतृत्व कार्यक्रममा। कति वार्डबाट त्यो आउँछ, कतिपय चाहिँ आउँदैन होइन। घर कर भनेर, धुरी कर भनेर पनि राखेका थियौँ, त्यो कतिपय वार्डबाट आउँदैन। त्यसरी हामीले राजस्व सङ्कलनमा पनि कोसिस गरिरहेका छौँ यसलाई उठाउनुको लागि।
जस्तो विकास योजनामा नागरिकको सहभागिता कसरी सुनिश्चित गरिन्छ?
होइन, हामीले त कहिलेकाहीँ के हो भने जो बोल्न सक्छ, जसले चाहिँ आफ्नो धेर सम्पर्क गर्न सक्छ, अनावश्यक रूपमा पनि बजेट लाने पनि प्रथा छ। त्यसैले हामीले चाहिँ यसलाई नागरिकको पहुँच, सबै नागरिकको पहुँच समान रूपमा पुर्याउनको लागि हामी प्रत्येक टोल टोलबाट चाहिँ हामी के गर्छौँ भने प्रत्येक टोल टोलमा चाहिँ भेला बोलाएर त्यहाँबाट योजनाहरूको सङ्कलन गर्ने गर्छौँ। त्यहाँ प्रत्येक टोलमा आउँदाखेरि अपाङ्ग आउनु पर्यो, अशक्त आउनु पर्यो, दलित आउनु पर्यो, महिला आउनु पर्यो होइन। हरेक क्षेत्र जनजातिदेखि लिएर क्षेत्र सबैको प्रतिनिधित्व हुने गरी टोल टोलबाट हामी चाहिँ योजना सङ्कलन गर्छौँ। त्यसमा वार्डमा आउँछ, वार्डबाट चाहिँ पालिका आएर त्यो छलफल र बहस गरेर त्यो पहिचानको रूप पहिचान गरेर त्यस आवश्यक ठाउँमा हामी बजेट दिन्छौँ।
जस्तो नागरिक सुझावहरू र गुनासाहरू सम्बोधन गर्ने प्रक्रिया चाहिँ के छ?
अब नागरिकहरूको के हुँदो रहेछ फेरि यो न्याय समिति चाहिँ संयोजक चाहिँ उपाध्यक्ष हुन्छ होइन। हरेक नागरिकले चाहिँ यो हाम्रो वार्ड वार्डमा पनि मेलमिलाप चाहिँ समिति छन्, मेलमिलापकर्ता हुनुहुन्छ। तर हरेक कुरा जस्तो एउटा खानेपानी चाहिँ मिलेनन् भने यहीँ आएर निवेदन दिनुहुन्छ होइन, यहीँ छलफल बहस हुन्छ, सामाजिक न्याय स्थापना गर्नुपर्छ भनेर हामी लागेका छौँ होइन, यही छलफल हुन्छ। र हामी प्रत्येक वार्डमा पनि हाम्रो मेलमिलापकर्ता भएकोले वार्डमा पनि छलफल हुन्छ होइन, टोलमा पनि हुन्छ। त्यो यो मेलमिलापकर्ता यो न्याय समिति सबै यसको प्रक्रियामा बढी समय खर्च भइरहेको छ। र अर्को गुनासो सुन्ने कुरोमा चाहिँ कहिले हाम्रो यहाँ चाहिँ फोन मार्फत पनि हाम्रो कर्मचारी प्रशासक अधिकृतहरूसँग पनि गुनासो आउँछ होइन। समाजमा बसेको कहिलेकाहीँ विभिन्न किसिमको घटना पनि घट्छ। त्यो कुरोमा चाहिँ हामी विशेष गरी चाहिँ अहिले फोकल पर्सनको रूपमा लिएको चाहिँ न्याय समितिलाई हो। नागरिकले मानेभन्ज्याङको गुनासो सुनाउने र यो योजनाको पनि गुनासो यहीँ आउने होइन।
जस्तो न्याय निरूपण गर्नका लागि चाहिँ न्यायिक समितिले चाहिँ कसरी काम गरिरहेको छ?
होइन, हाम्रो न्याय समितिमा म संयोजक अनि दुईजना मेरो सदस्य, एकजना महिला एकजना पुरुष हुनुहुन्छ, उजुरी प्रशासक एकजना हुनुहुन्छ र यो चाहिँ अभिलेख व्यवस्थापक भनेर एकजना कर्मचारी, दुईजना कर्मचारी हुनुहुन्छ होइन। यसलाई चाहिँ न्याय निरूपण गर्नको लागि चाहिँ उहाँहरू जे समस्या छ आफ्नो क्षेत्र अधिकारभित्रको होइन, न्याय समितिको क्षेत्र अधिकार पनि छ, त्यो क्षेत्र अधिकारभित्रको चाहिँ हामी मेलमिलापबाट निरूपण गर्ने कोसिस गर्छौँ र यहाँ मेलमिलाप हुन नसकेको फाइल चाहिँ हामी आफ्नो हाम्रै कर्मचारीले अदालतमा पुर्याइदिनुहुन्छ होइन। अनि त्यहाँबाट पनि कतिपय चाहिँ कुराहरू निरूपण भएर आएको छ। र अर्को कुरो के छ भने यो आफ्नो क्षेत्र अधिकारभन्दा बाहिरको पनि कुरा ल्याउनुहुन्छ क्या उहाँहरूले कहिलेकाहीँ, जस्तो बलात्कार केस त यहाँ केही हुँदैन, फौजदारीको कुरा त यहाँ केही हुँदैन होइन, यहाँ त चाहिँ यो चोरी चकारीको कुरा पनि यहाँ केही पनि हुँदैन होइन, फौजदारी केसहरू केही पनि, तर त्यस्तो कुरा
न्यायिक समितिमा त्यस्ता खालका उजुरीहरू चाहिँ अहिलेसम्म केही आएको छैन?
आएको छ, तर हामीले चाहिँ सम्बन्धित निकाय पठाएको छौँ। मेलमिलाप व्यावहारिक पाटोबाट मेलमिलाप नभएको कुरा हामीले पठाएको छौँ। यहाँ त जन्मदर्ता बाउको चाहिँ पत्तो अत्तो नभएको कुरा पनि आएको छ, बलात्कारको केस पनि आएको छ होइन, अनि अर्को कुरो चोरी पैठारी कुराहरू पनि आएको छ। तर यो क्षेत्र कुटाकुट भएको क्षेत्र अधिकार हाम्रो पर्दैन। तर हामी त सकेसम्म सम्झाएर के गर्न सक्छ भएको कुराहरू ल्याउने कुराहरू चाहिँ भइरहेको छ। यो विषयगत समितिबाट आएको योजनाहरूलाई चाहिँ हामी मेरो समितिमा छलफल हुन्छ होइन। योजना तर्जुमा समितिको संयोजक मै भएकोले मेरो समिति छलफल गरेर त्यसलाई चाहिँ पास गरेर अध्यक्षमा पेस हुन्छ। त्यसपछि त्यहाँबाट सहमति आएपछि कार्यपालिका पेस गरेर हाउसमा लाने हो। अब अहिले चाहिँ हामी अधिकतम चाहिँ नागरिकहरूको प्रत्यक्ष सरोकार राख्ने खालको बजेट निर्माण गर्न लागिरहेको छौँ। प्रत्यक्ष सरोकार होइन। अहिले चाहिँ के हो भने तपाईँको कुनै योजना गर्दै गर्दा 2-4 वर्षपछि त्यसको रिजल्ट आउने कुराहरू अहिले त फेरि यो हाम्रो पनि 2 वर्ष पनि बाँकी छैन अब होइन। हाम्रो नागरिकहरू कतिपय नागरिक निराशा पनि भइरहेको अवस्था छ। त्यसैले नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने खालको बजेट निर्माण गरेर जानुपर्छ भन्ने हिसाबमा पनि हामीले छलफल बहस गरिरहेका छौँ र यो कुरोमा चाहिँ हामी एकदम सजग छौँ।
जस्तो सुशासन र पारदर्शिताको अभ्यास चाहिँ कतिको भइरहेको छ?
अनि यो सुशासन पारदर्शिता भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने हामी जो जहाँबाट जिम्मेवारी लिएर आयौँ होइन, आश्रचन राईले अरूको सुशासन खोज्नुभन्दा अरूको पारदर्शिता खोज्नुभन्दा आश्रचन आफैले पारदर्शिता गर्नु पर्यो, सुशासन आफैले कायम गर्नु पर्यो भन्ने हिसाबमा म लाग्नु पर्यो क्या, म लाग्नु पर्यो। तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने आश्रचनले चाहिँ आफूले जे गर्दा पनि होइन, तर अरूले गरेको कुरो मात्रै बयान गर्ने व्याख्या गर्ने त्यो हिसाबमा हामी चलिरहेको छौँ। म यहाँबाट के निवेदन गर्न चाहन्छु भने अहिले ज्ञानेन्द्र रुमदालीको टिममा हामी छौँ। ज्ञानेन्द्र रुमदाली ऊ कार्यकारी अधिकार सहितको पदमा रहनुभएको छ होइन। त्यसो भएकोले हामी हरेक मान्छेले सुशासनको काम गर्न सक्यौँ भने, पारदर्शिता गर्न सक्यौँ भने त्यही भित्र तपाईँ हामीको सबैको कल्याण हुनेछ। र हामी चाहिँ पारदर्शी काममा चाहिँ अहिलेसम्म हाम्रो गाउँपालिकामा त्यत्रो मलाई पनि भित्रै आत्माबाट त्यत्रो चाहिँ यहाँ चाहिँ दुरुपयोगहरू यो सार्वजनिक सम्पत्तिको दुरुपयोग भयो भन्ने चाहिँ लागेको छैन होइन। अझै योभन्दा पनि क्लियर नागरिकसँग चाहिँ गर्न सक्यो भने अझ राम्रो हुन्छ। हामी पारदर्शितामा एकदम चाहिँ हामी लागिरहेकै छौँ। हामी चाहिँ यो सार्वजनिक सम्पत्ति हानि नोक्सानी पुर्याउनु हुँदैन भन्ने कुरा पनि सजग छौँ। त्यसैले आज एक दिन चाहिँ पदाधिकारी हुने, भोलि चाहिँ यहाँबाट निस्किँदै जाँदा यी ज्ञानेन्द्रको टिम चाहिँ यस्तो हो भनेर ट्याग लाग्यो, यो उनीहरू चाहिँ ज्ञानेन्द्र आश्रचनको टिम भनेको चाहिँ नालायक जनप्रतिनिधिको टिम हो भन्ने ट्याग जनताले हामीलाई लायो भने त्योभन्दा दुर्भाग्य हाम्रो चाहिँ राजनीतिक करियरमा हुँदैन, समाजसेवा करियरमा हुँदैन। त्यसैले यो सुशासन र पारदर्शिता भन्ने चिज चाहिँ हरेक जनप्रतिनिधिको अपरिहार्य काम हो। यो पहिलो कुरो हो।
जस्तो अन्तिममा गाउँपालिकावासीलाई भन्नै पर्ने त्यस्ता छुटेका केही छन्?
म सबै गाउँपालिकाका आदरणीय हाम्रा यो स्थानीय सरकार गठन गरेको यहाँको मानेभञ्ज्याङ गाउँपालिकाको नागरिकले ज्ञानेन्द्र रुम्दालीको कुर्सी पनि त्यसै प्राप्त भएको होइन, यो म बसेको कुर्सी पनि त्यसै प्राप्त भएको होइन। नागरिकको श्रम पसिनासँग यो हाम्रो कुर्सी जोडिएको छ र हामी नागरिकसँग हामी पनि जोडिएको छौँ। त्यसैले कतिपय हाम्रो इच्छा चाहनाहरू अधिक धेरै अथाह छ, यो सबै पुरा गर्न सकिरहेको अवस्था छैन र हामी प्रयासरत छौँ। अब थोरै समय भए पनि अझै हाम्रो नागरिकहरूलाई सरल ढङ्गबाट सेवा सुविधा दिने कुरोमा, उहाँहरूको चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्ने कुरोमा हामी लाग्नेछौँ। अहिले नै हताश हुनुपर्ने आवश्यकता छैन। भोलिको दिनहरू पनि हाम्रै हो, आजको दिनहरू पनि हाम्रै, तर भोलि के हुन्छ भोलि नै हुन्छ। आज राम्रो गरौँ, सबैले आज राम्रो गरौँ। हिजो के भएको थियो भने हिजो के भएको थियो त्यसलाई स्मरण गरेर हामीले समय बर्बाद नगरौँ, आज राम्रो गरौँ, भोलि पनि राम्रो गर्ने कोसिस गर्नेछौँ भनेर निवेदन गर्छु। र यहाँको जे जति अहिले त असार पनि आउन लागेको छ, नयाँ बजेटिङको कुरा छ, अहिले तपाईँहरूको गाउँटोलमा भएको समस्याहरू हामीलाई राख्न सक्नुहुन्छ, फोन मार्फत गर्न सक्नुहुन्छ या तपाईँ चाहिँ भेटेर गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो जनप्रतिनिधि भएकोले 5 वर्षसम्म, अब 2 वर्ष बाँकी छ, तपाईँले सम्झाउन पनि पाउनुहुन्छ, हकार्न पनि पाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ माया गर्न पनि पाउनुहुन्छ। तपाईँले बनाएको जनप्रतिनिधि भएकोले हामी ठुलो मान्छे होइनौँ, हामी तपाईँहरूको चाहिँ सेवाको लागि आएको हौँ, ठुलो मान्छे बन्न आएको होइनौँ, सेवाको लागि आउने भएकोले कतिपय कुराहरू चाहिँ तपाईँको समस्या हामीलाई थाहा नहुनु पनि सक्छ। त्यो जानकारी गराउने चाहिँ काम तपाईँहरूको पनि भएकोले यहाँहरूले हामीसँग जोडिनुहोस्। अझै तपाईँको समाजमा भएको समस्याहरू हामीलाई जानकारी गराउनुहोस् भनेर भने सबैलाई हार्दिक धन्यवाद छ। तपाईँहरूको लागि हामी भएकोले अझै तपाईँहरूको पक्षमा काम गर्न, न्यायको पक्षमा, समाज चाहिँ को समस्याको समाधान गर्ने पक्षमा हामी लाग्नेछौँ भनेर निवेदन गर्छु।